मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु।
यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
त्यस पछाडि म समय दिन्छु। मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु। त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय।
कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक ढिक्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने, यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन।
मान्य सदस्य डोलप्रसाद अर्याललाई आफ्नो भनाइ संक्षिप्तमा 3 मिनटभित्रमा नबढाइकन राखिदिनको लागि समय दिन्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद छ। हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सम्मान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
ल, मान्य सदस्य रामहरि खतिवडालाई म समय दिन्छु, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय?
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
मान्य सदस्यको के विषयमा राख्ने कि नियम आपत्ति? मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
होइन भनेदेखि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन?
सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भनेदेखि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु।
जिम्मेदारीपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। मान्य सदस्यहरूले चाहे माथिबाट बोल्दाखेरि होस्, चाहे तलबाट समय लिएर बोल्दा होस्, आफूले बोलेको कुरा जिम्मेदारी साथ बोल्नुपर्छ, त्यसप्रति जवाफदेही हुन सक्नुपर्छ र राष्ट्रको गरिमा बढाउने गरिकन मान्य सदस्यहरूको भूमिका हुनुपर्छ भन्ने बारेमा मैले धेरै राखिरहनु पर्दैन। मान्य सदस्यहरूले बोलेको कुरा संसदीय अभ्यास अन्तर्गत गैर संसदीय भाषा एकले अर्कालाई लान्छना गर्ने, आरोप गर्ने, नाम किटेर भन्ने, यसरी एक अर्कामा बोल्ने कुराहरूलाई हामीले सामान्यतया रेकर्डबाट हटाउने र त्यस्तो बोल्नबाट वञ्चित गर्ने कामहरू गरेको हाम्रो नियमावली र हाम्रो परम्परा छ। यसको मतलब प्रत्येक कुराहरू सभामुखलाई देखाएर आफूले बोलेका कुराहरूको यहाँबाट छिनोफानो गर्ने गराउने तरिकाहरू उचित हुन्छ या हुन्न, मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ। आफ्ना जनप्रतिनिधिहरूले त्यही विश्वासका साथ तपाईँहरूलाई यो ठाउँमा पठाएको कुराहरू म राख्न चाहन्छु। अब म मान्य सदस्यहरू वातावरण बनाउनको लागि म अनुरोध गर्छु र म 2 मिनटभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई आफ्नो कुरा के हो राख्न समय दिन्छु। बाँकी सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले अरू सदस्यहरूलाई समय दिएको छैन, यहाँहरू आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि मात्रै मैले समय दिएपछि यहाँहरू बोल्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, आज 33 दिनदेखि
ल, के अन्तर्गत, कुन नियमको कुन नियम अन्तर्गतको आपत्ति हो त्यो राख्नुहोस्, माइक दिनुहोस् उहाँलाई। ल, कुन नियम अन्तर्गत के नियम आपत्ति?
सभामुख महोदय, म भन्दैछु, यो संसदीय मर्यादाको शब्द प्रयोग गर्दा अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले, आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ दुइटै। म यो माग राख्न चाहन्छु। धन्यवाद।
ल, मान्य सदस्यको ध्यान आकर्षण भएको छ राख्नुभएको कुरामा। ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। त्यही भावनाले म अपिल गर्न चाहन्छु सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले